मेरो थाहा अनि यो
जस्तो, सिन्धुलीको जुनार जस्तो।
हेलो नमस्ते, स्वागत छ तपाईँलाई हाम्रो नयाँ भिडियोमा। र आज एउटा नयाँ नेपाली मुभीको चाहिँ टिजर आएको छ र टिजर रहेको छ हाम्रो एक्टिङ किङ दयाहाङ राईको दुखी आत्मा, जुन चाहिँ भर्खरै होइन युट्युबमा टिजर आएको छ, जसको चाहिँ पहिला हेरौँ अनि कुरा गरौँ है त। हाम्रो निर्देशक दिपेन्द्र लामाज्यूको लेखन र निर्देशनमा चाहिँ तयार भएको हाम्रो एक्टिङ किङ दयाहाङ राईजीको अर्को मुभी दुखी आत्माको टिजर चाहिँ भर्खर हेरेँ होइन। हेर्दाखेरि सर हेर्दा एकदम रमाइलो लाग्यो र होइन पछिल्लो समयमा मलाई यस्तै रमाइलो खालकै मुभी चाहिँ हेर्न मन लागिरहेछ, किनभने दिमाग खराब छ अहिले समय होइन, अनेकको त्यो कन्टेन्ट हेर्नु अहिले यो तत्काललाई चाहिँ मनै छैन कि होइन। र यसो हेरिराख्दाखेरि यो मलाई रमाइलो लाग्यो होइन। र उहाँले चाहिँ पहिलातिर चाहिँ अब होइन पोलिटिकल होइन सोसियो पोलिटिकल इस्युमा होइन इन्टरकास्टको होइन प्रेम सम्बन्धी लगायत को सब्जेक्टमा बनाइराख्ने उहाँले चाहिँ यसपालि अलिकति रमाइलो तरिकाको चाहिँ फिल्म बनाउनु भएको भन्ने चाहिँ टिजर हेर्दा थाहा भयो र नाम सुन्दा पनि रमाइलो टाइपको छ र हेरिराख्दाखेरि अलिकति एडल्ट टाइपकै देखिन्छ होइन, अलिकति रमाइलो टाइपको देखिन्छ। र यसमा चाहिँ हामीले कलाकारहरू हेर्दाखेरि हाम्रो एक्टिङ किङ दयाहाङ राईजी भइहाल्नुभयो, उहाँको अपोजिटमा चाहिँ आँचल शर्मा हुनुहुन्छ होइन, त्यसै गरेर अनुप विक्रम शाही, दिया मास्के होइन, बुद्धि तामाङ, शिशिर बाङदेल लगायत थुप्रै कलाकारहरू चाहिँ हामीले यहाँ देख्न सकिन्छ। र सर हेर्दाखेरि चाहिँ होइन हाम्रो छेवाङको क्यारेक्टरमा हुनुहुन्छ दयाहाङ राई होइन, उहाँ चाहिँ अनुप विक्रम शाहीले चाहिँ उक्साइराख्नु भएको छ उहाँलाई होइन, यो केटीले तिमीलाई मन पराएको छ, यस्तो गरेको छ उस्तो गरेको छ होइन टाइपले। र होइन त्यो गरिराख्दाखेरि चाहिँ ऊ चाहिँ अब राति 12 बजे चाहिँ आँचल शर्माले चाहिँ बर्थडेमा बोलाएपछि चाहिँ त्यहाँको सिन चाहिँ अति नै आइकोनिक बन्नेवाला छ होइन, एकदम रमाइलो बनेको छ। र यसमा चाहिँ होइन हरेक बडी पार्टको एउटा एक्सप्लेनेसन हेर्दाखेरि एकदम रमाइलो पारेको दिनुभएको छ होइन दयाहाङ राईज्यूले होइन। र अन्तिममा अब सिन्धुलीको के जुनार भन्नुभएको छ है, त्यो त अब तपाईँहरूलाई थाहा भइसक्यो होइन, रमाइलो छ। र अब त्यो प्रसङ्गपछि होइन आँचलजी बेडमा पल्टिराख्नु भएको छ, दयाहाङजीले हेरिराख्नु भएको छ र त्यो बिचमा आएको कविता यस्तो मजाको छ, तपाईँहरूले रिपिट गरेर सुन्नु होला। र जुन चाहिँ हाम्रो साउन्ड होइन मुकाङजीले चाहिँ लेख्नु भएको रहेछ र त्यो एउटा कविताले नै एउटा सिचुएसनलाई मुभीलाई चाहिँ एक्सप्लेन गर्छ। र सायद अनुप विक्रम शाहीजी चाहिँ अलिकति प्ले बोय टाइपको हुनुहुन्छ होइन, र दयाहाङ राईजी चाहिँ अलिकति सोझो टाइपको हुनुहुन्छ र अब उहाँको अलिक इन्जिनले पनि काम गर्दैन जस्तो छ होइन, बादलको भुसा लौरो न हतियार भन्ने टाइपको। ओके होइन यति हेर्दाखेरि मुभी एकदम इन्टरटेनिङ छ जस्तो छ र पक्कै पनि अहिले मान्छेलाई इन्टरटेनमेन्ट चाहिएको छ होइन, तनावको अवस्था छ होइन। र अब मुभी रमाइलो होस्, अब ट्रेलरमा भेटौँला। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला।